सम्पूर्ण भ्युवर्सलाई हेलो, हाई अनि नमस्ते भन्न चाहे म एमटी सरको तर्फबाट। र आज मैले इक्जाम सम्बन्धी विशेष ट्रिक्स एन्ड टिप्सहरू लिएर आएको छु र इक्जाममा कसरी बढी नम्बर ल्याउने र कुन तरिकाले पास हुने र कसरी तयारी गर्ने इक्जामको लागि भनेर मैले मेरो आफ्नो व्यक्तिगत अनुभवहरूसहित समेटेर जानकारीमूलक बनाउने प्रयास गरेको छु। र पास हुनको लागि के गर्नुपर्छ त भनेर कुरा पनि हामीले आज जानकारी दिनेछौँ र आजको टपिक हामी सुरु गर्न गइरहेका छौँ। नम्बर 1 मा हामी लिन्छौँ पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोचाइ। सकारात्मक सोचाइ भन्ने बित्तिकै हामीले इक्जामको बेलामा हताश नभइकन सकारात्मक रूपमा म पास हुन्छु भन्ने रूपमा सोच्नुपर्दछ। फेल हुन्छु कि भन्ने हो भने हामीलाई त्यही अनुसारको हर्मोन उत्पादन गर्छ शरीरले पनि। त्यही भएर फेल हुन्छु भन्नुभन्दा पनि म जसरी पनि पास हुन्छु अथवा राम्रो नम्बर ल्याउँछु भनेर सकारात्मक सोच गर्नुपर्दछ। अब अर्को रहेको छ इटिङ ह्याबिट अथवा खाने बानी। हामी नेपालीको खाने बानी कस्तो छ अरे त भन्दा इक्जामको बेलामा हामी झन् धेरै खाने गर्छौँ अरे। तर भारतकै कुरा गरौँ भने पनि भारतमा जब इक्जामको टाइम आउँछ, इक्जामको टाइममा आफ्ना बालबालिकाहरूलाई अभिभावकहरूले एक महिनासम्म माछा मासु खान दिँदैनन् अरे। किन भन्दा त्यसले गर्दा शरीरमा पाचन शक्तिमा पनि समस्या पार्दछ भनेर हल्का खानेकुरा, फलफुलहरू, सागसब्जीहरू बढी खाने, दालहरू बढी खाने गर्छन् अरे। त्यही भएर हामीले पनि यस्तो टिप्सलाई जानिराख्दा राम्रो हुन्छ। अब अर्को नम्बरमा रहेको छ हाम्रो how to manage time अथवा समयको कसरी म्यानेज गर्ने त पढाइमा। टाइम टेबल बनाएर पढ्दा राम्रो हुन्छ। आफूलाई जुन टाइममा सुइटेबल हुन्छ त्यो टाइममा पढ्दा राम्रो हुन्छ। र राति सुतेर निदाएपछि फेरि बिचमा उठेर पढ्नुभन्दा बरु रातको निन्द्रा पुर्याएर बिहान सबेरै उठेर पढ्नु राम्रो हुन्छ। किन भन्दा राति पढेको कुरा फेरि बिहान बिर्सिन सक्ने हुन्छ। बरु 12 बजेसम्मै पढ्ने अथवा 1 बजेसम्मै पढेर पनि बिहान ढिलो सुतेर भए पनि निन्द्रा चाहिँ पुर्याउनु पर्ने भयो। अब नम्बर 4 मा हामीले लिएका छौँ how to prepare for exam। इक्जामको लागि कसरी तयारी गर्ने, यो अत्यन्त महत्त्वपूर्ण टपिक। यसमा अब हामी भन्दैछौँ ड्रइङ्स, चित्रहरू बनाउनु पर्ने ठाउँमा र सम्भाव्य भएसम्म चित्रहरू बनाउन सकिने सम्भावना छ अथवा भने हामीले चित्रहरू बनाउने, चार्टहरूबाट देखाउन सकिन्छ कि अथवा बुँदाहरू लेख्न सकिन्छ कि, त्यो कुरामा ध्यान दिनुपर्छ। र कुनै पनि कुराको व्याख्या गर्नुभन्दा पहिला बुँदाहरू बनाउन सकिन्छ भने त्यसलाई बुँदाहरू अथवा पोइन्ट वाइज गरियो भने नम्बर बढी आउँछ। र हामीले लेख्दाखेरि जस्तो पोइन्टहरू लेख्न चाहिँ आयो तर अथवा बुँदाहरू आयो तर त्यसको सबैको व्याख्या आएन भने पहिला बुँदाहरू लेख्ने र त्यसको समग्रमा व्याख्या गरिदिने भने नम्बर बढी आउँछ। त्यही भएको भएर समग्रमा व्याख्या गरिदियो भने राम्रो हुन्छ। र सकेसम्म प्याराग्राफ वाइज भन्नुभन्दा अलिकति प्याराग्राफ लेख्ने, पोइन्ट वाइज गर्ने भने पोइन्ट वाइजमा बढी नम्बर आउँछ, त्यसको लागि पनि ख्याल गर्नुहोला। पढ्दाखेरि हामीले सूत्रहरू बनाएर पोइन्ट छ, जस्तो पोइन्टहरू छ भने पोइन्टहरूलाई अगाडि अगाडिको लेटरलाई राखेर हामीले सूत्र बनाएर पनि पढ्न सक्छौँ। जस्तो SPOCA छ, हामीले यहाँ सूत्र बनाएको, यो SPOCA ले हामीलाई सूत्रको रूपमा काम गर्छ र दिमागमा हिट गर्छ र इक्जाममा पनि सम्झिन्छ, सजिलो हुन्छ। सबै बुँदाहरू घोक्न सम्भव नभए हामीले बुँदाहरूलाई सर हेर्ने र त्यसको अगाडिबाट लेटरहरूबाट कुन शब्द बनाउन मिल्छ आफूलाई सम्झिन सजिलो तरिकाले फर्मुला पनि बनाएर पढ्न सकिन्छ। यसो गर्नाले हामीलाई इक्जाममा पास हुन अथवा नम्बर ल्याउनको लागि पनि धेरै मद्दत गर्दछ। र अर्को कुरा के भन्न चाहन्छु भने इक्जाम राम्रोसँग दिनुहोस् र पास हुनुहोस् भन्ने म शुभकामना पनि दिन चाहन्छु। र हाम्रा दर्शक अथवा भ्युवर्सहरूले हामीलाई बढीभन्दा बढी सब्सक्राइब गर्नुहोला भन्ने पनि आग्रह गर्न चाहेँ। किन भन्दा हामीले तपाईँहरूको एउटा क्लिक मात्रै हो, तर हाम्रो लागि 2000 दर्शकहरूले हेर्नुहुन्छ भने 2000 सब्सक्राइबर दिनमै हुने गर्दछ र त्यसले हामीलाई हाइटमा पुर्याउनेछ। तपाईँहरूको लागि एउटा मात्रै हुने भयो, तर हाम्रो लागि त्यो धेरै ठुलो हुनेछ। र हाम्रो भ्युवर्सहरूले 49% भ्युवर्सहरूले अहिले पनि सब्सक्राइब गर्नुभएको छैन र उहाँहरूलाई पनि म सब्सक्राइब गर्न आग्रह गर्दछु, किनभने तपाईँहरूको एउटा क्लिक मात्रै हो तर त्यो हाम्रो लागि ठुलो हौसलाको कारण बन्दछ। र अब इक्जामको बेलामा पनि म यस्तै टिप्सहरू लिएर आउनेछु र इक्जाम हलभित्र गएपछि टाइम म्यानेजमेन्ट कसरी गर्ने, गाह्रो क्वेसन आउँदाखेरि कसरी गाह्रो क्वेसनलाई कुन टाइममा गर्ने अथवा क्वेसन जानिएन, एउटा दुईवटा क्वेसन जानिएन भने के गर्ने अथवा कसरी म्यानेज गर्ने टाइमलाई भन्ने कुरा हामीले टिप्समा ल्याउनेछौँ भन्दै आजको लागि हामी बिदा हुन चाहन्छौँ। हस् त, टेक केयर, बाई बाई। अर्को कुरा के भन्न चाहन्छु भने हाम्रा भ्युवर्सहरूले हाम्रो प्लेलिस्टमा गएर आफूलाई आवश्यक पर्ने अथवा आफूले चाहेको भिडियोहरू हेर्न सक्नुहुनेछ। जस्तो हाम्रो प्लेलिस्टमा रहेको छ Foundation of Education BEd first year भनेर त्यहाँ भिडियोहरू रहेको छ, क्लास 12 को, क्लास 11 को पनि रहेको छ र बीएड लिङ्ग्विस्टिक्स फर्स्ट इयर भनेर प्लेलिस्ट रहेको छ, BEd compulsory English first year भनेर पनि प्लेलिस्ट रहेको छ। प्लेलिस्टमा गएर आफूलाई चाहिएको टपिकहरू सर्च गरेर यहाँहरूले भिडियो हेर्न सक्नुहुनेछ।
हामीलाई बढीभन्दा बढी सब्सक्राइब गरेर हौसला प्रदान गर्नुहुनेछ भन्ने मैले आशा पनि लिएको छु र सँगै रहेको बेललाई अथवा घन्टीलाई क्लिक गर्नुभयो भने तपाईहरूले समयमै हाम्रो भिडियोहरूको नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला र सब्सक्राइब बटनलाई पनि प्रेस गर्न नभुल्नुहोला।